राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। काठमाडौँ विश्वविद्यालयका प्राध्यापक आन्दोलनमा विश्वविद्यालयलाई अनियमितताको केन्द्र बनाइएको आरोप।
2 वर्षभित्र नेपालले आफ्नै पानी जहाज चलाउने पूर्वाधार मन्त्री महासेठको दावी, काठमाडौँलाई सुन्दर सहर बनाउने प्रतिबद्धता।
नेपालमा पहिलो पटक विश्व हात्ती दिवस मनाइयो। चितवनको सौराहालाई हात्तीको सहर बनाउने योजना।
हङकङको अन्तर्राष्ट्रिय विमानस्थलभित्रै विरोध प्रदर्शन, विमानस्थलबाट हुने सबै उडान रद्द हुँदा हजारौं यात्री अलपत्र।
र एभरेस्ट प्रिमियर लिग आगामी फागुनमा, प्रतियोगिता फागुन 17 गतेदेखि चैत 1 गतेसम्म सञ्चालन हुने।
अब पूरा समाचार। काभ्रेको धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालय प्राध्यापक संघले उपकुलपति, रजिस्ट्रार र डिनका दुईवटा कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरेको छ। विश्वविद्यालय प्रशासनसँग पटक पटक गरिएका सम्झौताको कार्यान्वयन नभएको भन्दै संघले उपकुलपति, रजिस्ट्रार, स्कुल अफ साइन्स र स्कुल अफ इन्जिनियरिङका डिनका कार्यालयका मूल ढोकामा तालाबन्दी गरेको हो।
काठमाडौँ विश्वविद्यालय प्राध्यापक संघका पदाधिकारीले उपकुलपति र रजिस्ट्रार कार्यालयका प्राध्यापक तथा सम्पूर्ण कर्मचारीलाई बाहिर निस्कन आग्रह गर्दै आइतबार उपकुलपति, रजिस्ट्रार र डिनका दुईवटा कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरेको छ। काठमाडौँ विश्वविद्यालयले पटक पटक गरेका सम्झौता कार्यान्वयनमा सधैँ छलकपट गरेको भन्दै तालाबन्दी गर्नु परेको संघको भनाइ छ।
काठमाडौँ विश्वविद्यालय ऐन, नियम, विधि, प्रक्रियाहरूले चल्नुपर्ने त्यो अनुसार चलेन। अनि त्यसलाई चाहिँ बेला बेलामा हामीले चाहिँ यो त्यही अनुसार चल्नुपर्छ भनेर समय समयमा निकायहरूलाई, सम्बन्धित निकायहरूलाई बारम्बार भनेका हौँ, तर त्यसलाई सुनवाई भएन र अझ बढी यहाँ चाहिँ अन्यायहरू, अत्याचारहरू र निरङ्कुशताहरू बढ्दै गयो। अनि त्यसकै विरोध स्वरूप चाहिँ यो भएको हो।
विश्वविद्यालयमा भइरहेका नीतिगत र आर्थिक भ्रष्टाचार गर्नेलाई कारवाही नगरी संरक्षण गरेको आरोप लगाउँदै संघले विश्वविद्यालयलाई लामो समयदेखि सहयोग गरिरहेका विभिन्न डोनर एजेन्सीबाट विश्वविद्यालयमा भइरहेका नीतिगत र आर्थिक भ्रष्टाचारका विषयमा स्पष्टीकरण लगायतका 4 बुँदे माग राखेको छ।
एक्जामलाई हामीले कुनै पनि असर नगर्ने र पहिलादेखि नै प्राध्यापकहरूले आन्दोलन गर्दाखेरि शैक्षिक गतिविधिलाई असर नगर्ने गरी गर्ने गरेका छौँ र धेरैलाई यो भ्रम परेको छ कि एक्जाम पनि रोक्ने अथवा यसलाई चाहिँ अवरोध गरेको भन्ने त्यो कुरा एकदम सत्य होइन। अहिले तपाईँहरू हेर्न पनि सक्नुहुन्छ, एक्जाम भइरहेछ र हामीले एक्जामलाई कुनै असर गर्ने हाम्रो कार्यक्रमै छैन।
सम्बन्धित डिनले परिषद सदस्य छनौटका विषयमा सार्वजनिक रूपमा प्रश्न नपारेसम्म र माथि उल्लेखित सार्वजनिक पदको दुरुपयोगका विषयमा माफी नमागेसम्म तालाबन्दी जारी रहने चेतावनी संघले दिएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ नम्रता बानिया, धुलीखेल।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफल सकिएको छ। व्यक्तिको वैयक्तिक र जैविक विवरणको गोपनीयता कायम राख्ने सन्दर्भमा ठोस व्यवस्था नगरी छलफल टुङ्गिएको हो।
सोमबार बसेको बैठकमा सदस्यहरूले राष्ट्रिय परिचय पत्रमा रहेका व्यक्तिको वैयक्तिक र जैविक विवरणको गोपनीयता कायम रहने भन्नेमा आश्वस्त हुन नसकिएकाले त्यसको सुनिश्चितता गरिनुपर्ने धारणा राखेका थिए। तर सदस्यहरू नै ढुक्क नबन्दै शङ्कै शङ्कामा समितिले विधेयकमाथिको छलफल टुङ्ग्याएको हो। समिति सदस्यहरूले गोपनीयताको हक उल्लङ्घन हुने भएकाले सरकारी संस्था, सुरक्षा निकाय तथा निर्वाचन आयोगले हेर्न सक्ने व्यवस्था गरिए पनि सार्वजनिक र व्यावसायिक संस्थालाई व्यक्तिको विवरण हेर्ने पहुँच दिन नहुने तर्क छ।
निर्वाचन आयोगले हाम्रो व्यक्तिगत गोपनीयता विवरण चाहिँ हेर्न सक्छ भनेको छ। त्यस्तै हाम्रो चाहिँ अनुसन्धान र तथ्याङ्क विभागको पनि कुरा गऱ्यौँ। तर निर्वाचन आयोगमा जति पनि विवरणहरू तथ्याङ्क छन् सार्वजनिक पहुँचमा हुने रहेछन् कि जसले पनि त्यो लिङ्क टाइप गरेमा सरर हेर्दा त गोपनीयता त भङ्ग भयो नि। तथ्याङ्क विभागले पनि राख्या हुन्छ, त्यो पनि सार्वजनिक पहुँचमा राखिदियो भने त व्यक्तिको चाहिँ व्यक्तिगत स्वतन्त्रता त गोपनीयता त भङ्ग भयो नि त।
तीनजनाको समितिले हेर्ला अथवा त्यो तीनजनाको मातहतमा भएको प्राविधिक टिमले हेर्ला या हामीले दिने भनेका निकायले हेऱ्यो भने त्यो चाहिँ सम्बन्धित आइडीवालाले थाहा पाउनुपर्छ। त्यो चाहिँ यहाँ कहाँनिर लेखेर राख्ने हो, मेरो आइडी कसले हेऱ्यो त्यो हामीले थाहा पाउने विधि चाहियो त, कसरी पाउने भनेर। हामी कैयौँ अरू गोप्यताका कुरा लेख्यौँ, त्यही भएर त्यो सम्बन्धित आइडीवालाले आफ्नो को कोले चेक गर्यो भन्ने कुरा थाहा पाउने उसको अधिकारलाई पनि यसमा सुनिश्चित गरौँ।
केही सदस्यहरूले अदालत, सुरक्षा निकाय र निर्वाचन आयोग बाहेक अन्य निकाय, सङ्घ संस्था वा व्यक्तिले कसैको पनि व्यक्तिगत विवरण हेर्न नसक्ने व्यवस्था मिलाइनु पर्ने तर्क गरेका थिए।
व्यक्ति गोपनीयता कायम रहने गरी सार्वजनिक संस्था तथा व्यवसायिक संस्थालाई तोकिए बमोजिमको दस्तुरले जुन यहाँ भनिएको छ, यो सामान्यतया एउटा व्यक्तिका जुन गोपनीय कुराहरू छन् उसका आफन्तलाई पनि उसको अनुमति बेगर वा कि अनि राज्यको निश्चित उसले निकायले मागेको खण्डमा, जस्तै तपाईँको न्यायालय हुनसक्छ, सुरक्षाका सन्दर्भमा हुनसक्छ, अनि के के बाहेक अनि दिनु मिल्दैन। अब यो हामीले यो प्रावधान राखिदिन साथ भनेको अनि त्यसपछि हाम्रो व्यक्तिगत गोपनीयताको हक कायम हुन्छ कि हुँदैन?
टेक्निकली हामी यसलाई सुरक्षित राख्न सक्छौँ, योभन्दा बाहेक यो अवस्थामा बाहेक लिकेज हुन सक्दैन भन्ने कुराको एसुरेन्स के हुन्छ? टेक्निकली हामी त्यसलाई एस्योर्ड गर्न सक्ने अवस्थामा हो कि होइनौँ? यो भण्डारणमा प्रयोग भएको जनशक्तिले दुराशयपूर्वक यसलाई लिकेज गर्ने राख्यो, आशय राख्यो र यसको प्रयोग त्यसरी भइहाल्यो भने त फेरि जोखिम हुन्छ। त्यो पनि सुरक्षित छ है भन्ने किसिमले टेक्निकली पनि सुरक्षा भन्ने किसिमको एसुरेन्स कहाँ छ, के छ?
राष्ट्रिय परिचय पत्रमा हुने व्यक्तिको सम्पूर्ण विवरणको गोपनीयता कायम रहन्छ कि रहँदैन भन्नेमा आशंका उब्जिएको छ।
सरकारले 2 वर्षभित्रमा समुद्रमा नेपाली झण्डा सहितको पानी जहाज चलाउने दावी गरेको छ। 5 वर्षमा भौतिक पूर्वाधार विकासमा फड्को मार्ने दावी गर्दै सरकारले 1 वर्षभित्र काठमाडौँलाई सुन्दर सहर बनाई छाड्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ।
काठमाडौँमा सोमबार आयोजित कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले 2 वर्षमा नेपाली झण्डासहितको पानी जहाज समुद्रमा चलाइने बताउनु भएको छ। सडक मार्ग, रेलमार्ग, जलमार्ग लगायत भौतिक पूर्वाधारको विस्तार र व्यवस्थापन मार्फत सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यको झलक 5 वर्षभित्रमा देखिने महासेठको भनाइ थियो।
प्रधानमन्त्रीजीसँग एग्रिमेन्टै गरेको छु, सम्झौतै गरेको छु। 2 सालभित्रमा समुद्रमा र जलमार्गमा नेपालको आफ्नै लोगो र झन्डा भएको पानी जहाज हामी चलाउँछौँ। नेपालमा समुद्र मार्ग छैन। समुद्र मार्ग लिनलाई मैले पडोसी देश भारत सरकारसँग सम्झौता गर्नुपर्छ। हामी दुईटै देशमा आफ्ना लिजमा लिन सक्छौँ, चाहे त्यो सरकारको पर्मिसनले हामी त्यहाँ लिजमा लिएर आफ्नो बनाउन सक्छौँ या त किन्न सक्छौँ हामी जग्गा।
मन्त्री महासेठले चालु आर्थिक वर्षको अन्त्यसम्ममा काठमाडौँलाई सुन्दर सहर बनाई छाड्ने दावी पनि गर्नुभयो। यसका लागि रिङ रोडको विस्तार, कभर्ड अन्डरपासको निर्माण, ट्राफिक लाइटको व्यवस्थापन लगायत विविध योजना बनाएर कार्य अगाडि बढाइएको मन्त्री महासेठले बताउनुभयो।
1 महिना बितिसक्यो, अब 11 महिना हामीसँग समय छ काठमाडौँलाई बनाउन र यो 11 महिनामा हामी सुन्दर काठमाडौँ बनाउन गइरहेका छौँ। यदि यो आर्थिक मसान्तमा हामीले काम गरेनौँ भने त्यसपछि जनताले वास्तवमा यो सरकार पनि पुरानी सरकार जस्तो छ भन्न मिल्छ।
सरकार सफल बन्दै गएको दावी गर्दै मन्त्री महासेठले पूर्वाधार निर्माणमा गलत क्रियाकलाप गर्नेलाई कारबाही गरेर दिगो निर्माणमा लगाई छाड्ने प्रतिबद्धता पनि जनाउनुभयो। क्यामेरामा विपिन श्रीवास्तवका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आजबाट काठमाडौँमा युवा सम्मेलन सुरु भएको छ। सातै प्रदेशका युवाहरू सहभागी सम्मेलनमा दिगो विकास लक्ष्यका विभिन्न 18वटा विषयमा छुट्टा छुट्टै छलफल र अन्तर्क्रिया सञ्चालन गरिनेछ। सम्मेलनमा 7 प्रदेशबाट 204 युवाहरूको सहभागिता रहेको छ। युवा दिवसकै अवसरमा नेपाल भ्रमण वर्षमा युवाको भूमिका अभियान पनि सुरु गरिएको छ। युनिट्राभ नेपालद्वारा सुरु गरिएको एक वर्षीय अभियानमा नेपालका प्राकृतिक र सांस्कृतिक पर्यटकीय सम्भावनाहरूलाई प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरू आयोजना गरिनेछ। सम्मेलन 4 दिनसम्म चल्नेछ।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुकलाई समृद्ध बनाउने अभियानमा सरकार केन्द्रित रहेको बताउनु भएको छ। उपप्रधानमन्त्री पोखरेलले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गराउने कार्यमा क्रियाशील हुन युवाहरूलाई पनि आह्वान गर्नुभयो। विश्व अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले सरकारले पर्यटन, शिक्षा, स्वास्थ्य र पूर्वाधार क्षेत्रको विकास गरेर मुलुकलाई समृद्ध बनाउन चाहेको स्पष्ट पार्नुभयो।
एउटा नारा राष्ट्रिय आकांक्षाको रूपमा हामीले अगाडि सारेका छौँ। त्यो राष्ट्रिय आकांक्षाको रूपमा अगाडि सारिएको नारा भनेको अब हाम्रो समृद्ध नेपाल र सुखी नेपाली बनाउने यो राष्ट्रिय आकांक्षालाई पुरा गर्नुपर्ने जरुरत छ।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले राष्ट्र निर्माणको अभियानमा सहभागी हुन युवाहरूलाई आग्रह गर्नुभयो। युवाहरूले मुलुकको समृद्धिका लागि आफूलाई सक्षम रहेको पुष्टि गरिसकेको उल्लेख गर्दै मन्त्री विश्वकर्माले अब काम गरेर देखाउनु पर्ने समय आएको पनि बताउनुभयो।
सम्म हाम्रा युवाहरूलाई नयाँ नयाँ खोज अध्ययन अनुसन्धानमा केन्द्रित नगरेसम्म अनि नेपाली युवाहरूलाई श्रम सिप उत्पादनसँग नजोडेसम्म, युवाहरूलाई स्वरोजगार, आत्मनिर्भर, स्वावलम्बी र उद्यमी नबनाएसम्म हामीले यो राष्ट्रिय लक्ष्य प्राप्ति गर्न सक्दैनौँ।
मन्त्री विश्वकर्माले युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न सरकार लागि परेको पनि बताउनुभयो। शिक्षामा रूपान्तरण भन्ने नाराका साथ सोमबार 19औं अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ। सरकारले तामझामका साथ दिवस मनाए पनि नेपालमा भने गुणस्तरीय शिक्षाको अवस्था खस्किएको तथ्याङ्कले देखाएको छ।
12 अगस्त अर्थात् अन्तर्राष्ट्रिय युवा दिवस शिक्षामा रूपान्तरण भन्ने नाराका साथ नेपालमा पनि मनाइँदैछ। तर नेपाली युवा भने गुणस्तरीय र व्यावहारिक शिक्षाका लागि आवाज उठाइरहेका छन्। नेपाली शिक्षा प्राविधिक र व्यवहारमुखी नभएकै कारण वर्षेनी लाखौं युवा विदेशिनुपर्ने नियतिलाई सरकारले सम्बोधन गर्नुपर्ने युवा आवाज छ।
आज कम्तीमा शिक्षा र स्वास्थ्य भन्ने विषय राज्यको दायित्व हुनुपर्छ। यो पुँजीवादी देशले पनि यो दायित्वलाई स्वीकार गरेको छ। हामी त सबै समाजवादी हौँ। त्यो विषयलाई, त्यो सैद्धान्तिक पक्षलाई हाम्रो राज्यले, हाम्रो राजनीतिक दलले, समाजवादी भनिने राजनीतिक दलहरूले पुरै इग्नोर गरेको अवस्था छ।
सरकारी तथ्याङ्कलाई नै हेर्ने हो भने पनि गुणस्तरीय शिक्षाको अवस्था खस्किँदो छ। सन् 2016 को सर्वेक्षण अनुसार युवा वर्गले आफ्नो खर्च मध्येबाट शिक्षामा 4.1% रकम मात्रै खर्च गर्ने गरेको देखिएको छ। त्यस्तै ग्रामीण र सहरी क्षेत्रको साक्षरता दरमा पनि 9%ले फरक छ। नेपालमा सम्पन्न परिवारका 20% महिला असाक्षर रहेको तथ्याङ्कले देखाएको छ। यस्तै 27.6% युवा विद्यालय नै नगएको पाइएको छ। विद्यालय भर्ना भएर प्राथमिक तह उत्तीर्ण नभई ड्रपआउट गर्ने बालबालिकाको संख्या पनि 34% भन्दा बढी छ। अन्ततः शिक्षा क्षेत्रमा देखिएको यो समस्या रोजगारी उद्यम हुँदै राष्ट्रिय अर्थनीतिसँग जोडिएको युवा अगुवाहरूको ठहर छ। सरकारले राष्ट्रिय युवा नीति त ल्यायो, तर कार्यान्वयनका लागि गठन भएको राष्ट्रिय युवा परिषदले प्रभावकारी रूपमा काम गर्न नसकेको युवा नेतृत्वकै बुझाइ छ।
राष्ट्रिय युवा परिषदले चाहिँ नीतिको बुँदा बुँदामा टेकेर काम गर्नुपर्नेमा परिषदले एउटा खुद्रे कार्यक्रमहरू गर्ने, सामान्य गोष्ठी भेलाहरू, तालिमहरू गर्ने र जुन एउटा अभियानको रूपमा नीतिको कार्यान्वयनलाई लिएर आउनु पर्ने थियो, युवाहरूको चाहिँ व्यापक सहभागितामा नीतिलाई कार्यान्वयनमा ल्याएर स्थानीय तहसम्ममा चाहिँ युवाको सहभागिता बढाउनु पर्ने थियो, त्योतिर गएन।
दिगो विकास लक्ष्यमा स्मार्ट शिक्षा प्रणाली, ई-एजुकेसन जस्ता महत्वाकांक्षी योजना समेटिएका छन्। तर युवा सशक्तिकरण र समृद्ध नेपाललाई जोड्ने हो भने गुणस्तरीय शिक्षा र आधारभूत आवश्यकता पूर्तिको बाटो मुलुकभित्रै सृजना गर्नु जरुरी देखिन्छ। क्यामेरामा अमृत भट्ट र प्रमण डंगोलका साथ अस्मिता रिजाल, काठमाडौँ।
यसैबीच अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा समृद्धिका लागि युवा नेतृत्व कहाँ र कति आवश्यक छ भनी हामीले युवाहरूसँग सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
सरकारको विशेष ध्यान चाहिँ सुखी नेपाली, समृद्ध नेपाली बन्नको लागि आजको यो विश्व युवा दिवसको अवसरमा चाहिँ म के भन्न चाहन्छु भने विशेष गरी खेलकुद क्षेत्र जहाँ युवाहरूले धेरै मोबिलाइज पाउने ठाउँ, त्यहाँमाथि पर्यटन क्षेत्र नेपालको जुन कायापलट, वास्तवमा विशेष गरी चाहिँ खेलकुद र पर्यटनैमा चाहिँ युवाहरू विशेष गरी त्यस ठाउँमा चाहिँ विशेष गरी धेरै युवाहरू आबद्ध हुने भए हिसाबले सरकारले विशेष गरी यो दुईवटा क्षेत्रलाई चाहिँ ध्यान दियोस् भन्ने मेरो चाहना।
मुलुकको समृद्धिको लागि चाहिँ हरेक क्षेत्रमा युवा नेतृत्वको आवश्यकता देखिन्छ अहिलेको परिप्रेक्ष्यमा, किनभने जति पनि हामी युवाहरू छौँ, युवा भनेको एउटा इनर्जेटिक माइन्ड र इनर्जेटिक केही गरौँ भन्ने यो जोस जाँगर भएको युवा भएको हुनाले त्यो युवाहरूलाई चाहिँ एउटा नेतृत्व गर्ने अवसर मिल्यो भने पक्कै पक्कै पनि प्रत्येक क्षेत्रमा चाहिँ समृद्धि ल्याउनको लागि युवाले केही न केही भूमिका निर्वाह गरेकै हुन्छ, गर्नुपर्छ र गर्न सक्छ भन्ने हामीलाई आत्मविश्वास छ।
हरेक नीतिको पनि मूल नीति भनेको त राजनीति नै हो। त्यस कारणले गर्दा राजनीतिमा युवाहरूको जति चाहिँ सहभागितामूलक किसिमले अथवा पार्टिसिपेन्ट बन्न सक्यो, त्यस मातहत अन्यत्र विभिन्न सामाजिक क्षेत्रमा भन्नुहोस्, विभिन्न चाहिँ अब यो टुरिज्मको क्षेत्रमा भन्नुहोस्, विभिन्न व्यावसायिक क्षेत्रहरूमा चाहिँ युवाहरू त्यस आधारमा चाहिँ बढ्दै जाने हो नि आखिर।
अनि हरेक क्षेत्रमा युवाको भूमिका रहन्छ मैले बुझेको होइन। अब जस्तै अब राजनीति गर्नेदेखि लिएर होइन, अब अहिले हरेक व्यवसाय, व्यापार व्यवसायमा युवाको भूमिका रहन्छ जस्तो लाग्छ मलाई। होइन, आवश्यकता पर्छ। अब जे गर्ने अब अहिलेको अबको युवाहरूले गर्ने, अब पहिलाको होइन, पहिलाकोहरूले नेताहरूले जे जे गर्नुभयो, अबको जहाँसम्म युवाहरू जाग्यो भने नै अबको केही चेन्ज हुन्छ कि।
हाम्रो देशले एउटा पक्षमा युवाहरू गुमाइरहेको छ। दिनौँ 1500 भन्दा बढी युवाहरू विदेशिएका छन्। ती युवाहरूलाई हामीले नेपाल फर्काउनुपर्छ, नेपालमै रोजगारी स्थापना गर्नुपर्छ। हामीले एउटा नेतृत्व, हामीले एउटा नारा लगाएका छौँ, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने। अहिलेको युवाहरू भनेको हामीहरू देशमै बसेर हाम्रो देशलाई कसरी अगाडि बढाउने त। हामीसँगै एउटा विश्वयुद्धपछि हाम्रो देशसँगै हाम्रो देश जस्तै भएको एउटा देश अहिले कहाँ पुगिसक्यो भने हामी जहाँको त्यहीँ छौँ। भनेपछि हाम्रो देशमा कुन क्षेत्रमा हामी अगाडि बढ्न सकेका छैनौँ, त्यो क्षेत्रलाई हामीले पहिल्याएर निरन्तरता दिएर हामी अगाडि बढ्नुपर्छ।
प्रधानमन्त्री केपी ओली सिंगापुरमा उपचार गरी स्वदेश फिर्ता हुनुभएको छ। नियमित स्वास्थ्य परीक्षणका लागि गत साउन 18 गते सिंगापुर जानुभएका प्रधानमन्त्री ओली थाई एयरको नियमित उडान मार्फत आज स्वदेश फर्कनु भएको हो। प्रधानमन्त्री ओलीको स्वागतका लागि त्रिभुवन विमानस्थलमा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, मन्त्री र नेताहरू पुग्नु भएको थियो। गत आइतबार प्रधानमन्त्री स्वदेश फर्कने कार्यक्रम तय भएको भए पनि केही परीक्षण बाँकी भएकाले ढिला भएको थियो। चिकित्सकहरूले प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण पछिको समग्र स्थितिको परीक्षण गरेका हुन्। प्रधानमन्त्री ओलीलाई काममा धेरै धपेडी नगर्न र नियमित परीक्षण गर्न चिकित्सकहरूको सुझाव छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले मुलुकको शैक्षिक क्षेत्रको गुणात्मक विकासमा योगदान गर्न सम्बद्ध सबै पक्षलाई आग्रह गर्नुभएको छ। अध्यक्ष दाहालले मुलुकको शैक्षिक क्षेत्रको सुधारका लागि सरकारले आफ्नो तर्फबाट सक्दो पहल गरिरहेको दावी पनि गर्नुभयो। आज काठमाडौँमा आयोजित 15औं राष्ट्रिय शैक्षिक अवार्ड वितरण कार्यक्रममा अध्यक्ष दाहालले जनताको जीवनसँग जोडिने गरी मुलुकको शैक्षिक क्षेत्रको सुधार नगरे मुलुकलाई समृद्ध बनाउने सरकारको संकल्प कल्पनामा मात्रै सीमित हुने पनि बताउनुभयो।
नेपाली जनतालाई खुसी बनाउने, सुखी बनाउने यात्रा भनेका छौँ र त्यसको प्रमुख आधार भनेको शिक्षा नै हो। जबसम्म शिक्षामा यो परिवर्तनले देखेको सपना अनुसार सुधार हुँदैन तबसम्म अरू समृद्धिका कुराहरू कल्पना मात्रै हुन जान्छ।
अध्यक्ष दाहालले विकसित देशहरूले पनि शिक्षालाई उच्च प्राथमिकता दिने गरेको स्मरण गराउँदै नेपाल जस्तो अल्प विकसित मुलुकले समृद्धिको अभियानलाई सार्थक बनाउन शिक्षा क्षेत्रमा परिवर्तन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले अब पहिचानको आन्दोलन आवश्यक नभएको बताउनु भएको छ। आदिवासी जनजाति पत्रकार महासंघ फोनिसको 20औं स्थापना दिवस पुरस्कार वितरण तथा सम्मान कार्यक्रममा मन्त्री पुनले अब पहिचानको आन्दोलन जरुरी नभएको बताउनु भएको हो। मन्त्री पुनले मुलुकमा विद्रोह आवश्यक नभएकाले कोही कसैले विद्रोही गतिविधि गर्ने चेष्टा गरे सजायको भागीदार हुनुपर्ने पनि बताउनुभयो।
संविधान जारी अगाडिकै तरिकाको आन्दोलन त्यो आज सम्भव छैन। आज आन्दोलनको स्वरूपहरू नयाँ भएका छन्, बहसका स्वरूपहरू नयाँ भएका छन्। यो कुरो आदिवासी जनजाति आन्दोलनले पनि बुझ्नुपर्छ, मिडियाकर्मीले पनि बुझ्नुपर्छ, हरेक तह र तब्काले बुझ्नुपर्छ कि त्यही ठाउँमा नेपाली समाज छैन।
कार्यक्रममा सहभागीहरूले लामो सङ्घर्ष र बलिदानी पछिको उपलब्धिमा पनि आदिवासी जनजातिका मुद्दा राष्ट्रिय मुद्दा बन्न नसक्नु दुखद भएको बताउनुभयो। सीमान्तकृत समुदायका सांसदले समेत सत्तामा रहँदा मुद्दा बिर्सेको बताइएको थियो।
लेखिएको समाचारहरू बाङ्गिएर टुङ्गिएर र भोलि गएर चाहिँ नि के अरे अन्य अरू पत्रकारहरूलाई चाहिँ नि अप्ठ्यारो पर्ने स्थिति नआउला र स्वतन्त्र अभिव्यक्तिको माध्यम यो आम सञ्चार हुनुपर्छ भन्ने कुराहरू सदैव यो संस्थाले उठाइरहेको हो।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तन्त्र आइसकेपछि, यो संविधान बनिसकेपछि, धेरै किसिमका संविधानपछि संविधानले ग्यारेन्टी गरेको कतिपय कानुनहरू बनिरहँदा पनि र ती कानुन बनिसकेपछि र कानुनले ग्यारेन्टी गरेको कुरा पनि कार्यान्वयन हुन सकेको छैन।
कार्यक्रममा रेडियो, टेलिभिजन, पत्रिका लगायत विभिन्न क्षेत्रबाट कौशल चेम्जोङ, गणेश राई, शोभा श्रेष्ठ, राजबहादुर गुरुङलाई फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो भने फोनिजका संस्थापक अध्यक्ष सहित 65 जनालाई सम्मान गरिएको थियो।
रूपन्देहीको बुटवल उपमहानगरपालिकालाई लैङ्गिक हिंसा मुक्त नगर बनाउने कार्यलाई तीव्रताको साथ अगाडि बढाइएको छ। उपमहानगरले हिंसा मुक्त अभियान सफल पार्न अध्ययन अनुसन्धान गरी त्यसलाई निराकरण गर्ने योजना बनाएको छ। प्रदेश नम्बर 5 को अस्थायी राजधानी समेत रहेको बुटवल उपमहानगरपालिका लैङ्गिक हिंसा मुक्त नगर बनाउने तयारी गरिएको छ। उपमहानगरमा 65 वर्षसम्मका महिला समेत श्रीमानले सम्बन्ध विच्छेद मागेको पीडा लिएर आउने गरेका छन्।
महानगरपालिकाले हामी निर्वाचित भएर आइसके पश्चात लैङ्गिक हिंसामुक्त सहर बनाउनेछौँ भनेर एउटा प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ। त्यसको फलस्वरूप हामीले रणनीतिक योजना निर्माण कार्यलाई हामी अन्तिम चरणसम्म पुगेका छौँ।
उपमहानगरको न्यायिक समितिमा गत वर्ष 16वटा लैङ्गिक हिंसाका मुद्दा दर्ता भएका थिए। यता इलाका प्रहरी कार्यालय बुटवलमा पनि गत आर्थिक वर्षमा लैङ्गिक हिंसा सम्बन्धी 82 मुद्दा दर्ता भएका थिए।
भायोलेन्स हाम्रो समाजमा हुने गरेको छ। यसमा अधिकतम मात्रामा महिला विरुद्ध हुने हिंसा चाहिँ हाम्रोमा बढी रिपोर्टेड हुन्छ। फाटफुट्ट चाहिँ पुरुष विरुद्ध भएका त्यस्ता हिंसाका घटनाहरू पनि आएका छन्।
चेतनाको अभावका साथै परिवारको इज्जत र प्रतिष्ठामा रास आउने हुँदा लैङ्गिक हिंसाका घटना बाहिर नआएको उपमहानगरको ठहर छ। जानकारी बिना कार्यालयमा अनुपस्थित रहेका इलामका विभिन्न कार्यालयका 55 जना कर्मचारीलाई जिल्ला प्रशासन कार्यालय इलामले स्पष्टीकरण सोधेको छ। प्रशासनले एकै दिन सदरमुकाममा रहेका 20वटा कार्यालयमा छड्के अनुगमन गरेको थियो। जिल्ला प्रशासन कार्यालय इलामका अनुसार 20 मध्ये 13 कार्यालयका कर्मचारी बिना जानकारी कार्यालयमा अनुपस्थित रहेको पाइएको थियो। संघ मातहतका 8 कार्यालय र प्रदेश मातहतका 5 कार्यालयमा छड्के अनुगमन गरिएको थियो। डिभिजन सडक इलामका 11 कर्मचारी, जिल्ला हुला कार्यालयका 3, करदाता सेवा कार्यालयका 1, संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना इलामका 4, नापी कार्यालय इलामका 1, कारागार कार्यालयका 1, शिक्षा विकास तथा समन्वय इकाइका 2, वनस्पति अनुसन्धान कार्यालयका 1 कर्मचारी अनुपस्थित रहेका थिए। यस्तै डिभिजन वन कार्यालयका 4, सहरी विकास तथा भवन कार्यालयका 1, जलस्रोत तथा सिँचाइ विकास डिभिजनका 8, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका 1 र स्वास्थ्य कार्यालयका 17 जना कर्मचारी अनुपस्थित रहेका थिए। कार्यालयमा अनुपस्थित रहेका कर्मचारीहरूले बिरामी भएको, घरमा श्राद्ध परेको जस्ता बहाना बनाएका थिए। अब पालो जनताको मत सर्वेक्षणको। साउन महिनाका लागि मत सर्वेक्षणको प्रश्न यस प्रकार रहेको छ।
अहिले देशमा भ्रष्टाचारको अवस्था कस्तो छ? ए घटेको छ, बी बढेको छ, सी यथावत।
प्रतिक्रियाका लागि एनटीसी, एनसेल र स्मार्टफोन प्रयोगकर्ताहरूले JTB space poll space A, B वा सी टाइप गरी 34343 मा एसएमएस पठाउन अनुरोध गर्दछौं। एसएमएस मार्फत साउन महिनाभरिमा प्राप्त मत सर्वेक्षणको नतिजा भदौ 1 गते सार्वजनिक गरिनेछ।
नेपालमा पहिलो पटक चितवनको सौराहामा विश्व हात्ती दिवस मनाइएको छ। हात्ती र पर्यटन मैत्री सौराहाको पहिचानलाई स्थापित गर्न हात्ती मेरो साथी, हात्ती बिनाको सौराहा असम्भव भन्ने नारासहित हात्तीलाई वनभोज खुवाउँदै दिवस मनाइएको हो।
विभिन्न संस्थाहरूद्वारा चितवनको सौराहामा आयोजित कार्यक्रममा हात्तीका लागि स्याउ, केरा लगायतका फलफूल, बन्दागोपी, धान, सखर लगायतका भोजनको व्यवस्था गरिएको थियो। चितवनको सौराहालाई हात्ती मैत्री सहर बनाउँदै हात्तीलाई विशेष सम्मानका साथ हेरिन्छ भनेर विश्व सामु सन्देश पुर्याउनु आवश्यक छ।
हामीलाई हात्तीलाई विशेष माया गर्ने र विशेष सम्मान गर्ने र वास्तवमा जो अलि बुढौली लागेको छ र जो अलि अशक्त हुनुहुन्छ ती हात्तीहरूलाई चाहिँ अर्को ढङ्गले पालिनुपर्ने सवालमा चाहिँ हामी युनाइटेड हात्तीका साथीहरू र हामी बिचमा र जो हामी चाहिँ व्यवसाय छ त्यसमा चाहिँ घनीभूत ढङ्गले छलफल गर्नुपर्नेछ र संसारलाई एक खालको छुट्टै म्यासेज दिनुपर्नेछ कि वास्तवमा सौराहामा हात्ती दौड मात्र होइन, हात्ती दिवस पनि मनाइन्छ र आज हात्तीलाई विशेष सम्मानका साथ पनि हेरिन्छ।
विश्वमा 50,000को हाराहारीमा रहेको एसियाली हात्ती नेपालमा भने करिब 500को हाराहारीमा छ। अन्य संरक्षित प्रजातिको तुलनामा हात्ती संरक्षणमा चुनौती रहेको छ।
अरू प्रजाति जति पनि सबै प्रजाति संरक्षणमा अहिले चुनौतीहरू देखिएको छ, त्यसमा पहिलो नम्बरमा चाहिँ हात्तीको संरक्षणमा चुनौती देखिएको छ।
विश्वमा हात्तीको महत्त्व संरक्षण र रक्षा गर्ने उद्देश्यले सन् 2012 देखि विश्व हात्ती दिवस मनाउन थालिएको हो। हात्तीको संख्या घट्दै जानुमा चोरी सिकारी र वासस्थानको विनाश मुख्य कारण मानिँदै आएको छ। हात्ती व्यक्तिगत सम्पत्ति नभएर सबैको साझा सम्पत्ति भएकाले यसको संरक्षणमा सबै लाग्नुपर्ने बताइएको छ।
यो देशको सम्पदा हो, मानव सभ्यताको चाहिँ तपाईँको चाहिँ एउटा आभूषण यो हो। यसलाई चाहिँ यो कहाँ बसिरहेको छ, के खाइरहेको छ, यसको प्रजनन कसरी भइरहेको छ, यसले कहाँ विचरण गर्छ, यसको स्वास्थ्यको स्थिति के छ, यी यावत विषयहरू चाहिँ हामी सबैजनाको सरोकारको विषय हो।
विकास र वन अतिक्रमणको चपेटा, खाना एकै ठाउँमा नपाइनु, पानी, खाना र प्रजननका लागि पुर्खा हिँडेको बाटो खोज्दै हिँड्ने गर्दा हात्तीहरू जोखिममा परेका छन्। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
इलाममा नेपाल भारत सीमा छुट्याउने 10 गजा स्पष्ट नहुँदा भौतिक संरचना निर्माण गर्न समस्या देखिएको छ। सीमा स्पष्ट पार्ने नक्सा र प्राविधिक टोली नभएकाले जनप्रतिनिधिले गृह मन्त्रालय र नापी विभागसँग तत्काल समाधानको माग गरेका छन्। सीमा समस्याले पर्यटकीय गन्तव्य सन्दर्भमा प्रदेश सरकारले निर्माण सुरु गरेको भ्यू टावर बीचमै रोकिएको छ। सूर्योदय नगरपालिका वडा नम्बर 2 को 4 माइल हुँदै भारत जाने बाटोमा भारतीय सुरक्षा बलले खाडल खनेपछि तनावको स्थिति सिर्जना भएको थियो।
सिमानाको 10 गजाभित्र धेरै संरचनाहरू बनिएको छ। त्यही 10 गजाको संरचना बनेको कारणले गर्दा हामीलाई धेरै समस्याहरू भइरहेको छ। आगामी दिनमा दुई देशको सरकारहरू बसेर 10 गजाभित्र किन सुन्दर बगैँचा नबनाउने?
सीमा क्षेत्रको एकिङ गर्ने दक्ष प्राविधिक र नक्साको अभाव, जीपीएसबाट फरक देखिनु, भौगोलिक विकटताले सीमा पिल्लर जीर्ण भई भत्किनु र 10 गजामा खेतीपाती गरिनुले दुवै देशको सिमानामा समस्या देखिएको स्थानीयको भनाइ छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
नेपाली चियाको बजारमा समस्या हटाउन चिया बगानमा प्राङ्गारिक खेती प्रणाली अपनाइने भएको छ। अन्तर्राष्ट्रिय बजारमा विषादीका कारण नेपाली चिया निर्यातमा समस्या भएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चालु आर्थिक वर्षदेखि नै अर्गानिक अभियान सुरु गर्ने भएको हो। मन्त्रालय सम्हालेपछि पहिलो पटक चिया खेतीको निरीक्षणमा पुग्नुभएका मन्त्री चक्रपाणी खनालको 2 दिन समस्या सुन्दै बित्यो। मन्त्री खनाल समक्ष चिया क्षेत्रमा काम गर्ने मजदुरहरूले तोकिएको ज्याला कार्यान्वयन नभएको गुनासो गरेका थिए।
काम गर्ने एउटा मजदुरले 517 रुपियाँ पाउँछ, तर चियामा काम गर्ने एउटा मजदुरले 385 रुपियाँमा आफ्नो जीवन धान्नुपर्ने स्थितिबाट हामी गुज्रिराखेका छौँ।
चिया तथा कफी विकास बोर्डका प्राविधिकहरूसहित इलाम र झापा चिया बगान पुगेका मन्त्रीसँग उद्योगीहरूले दर्जन बढी समस्या तेर्स्याएका थिए।
बजार भारत मात्र भएकोले बिक्री मूल्य अत्यन्तै न्यून रहेको छ।
2 दिनसम्म चियाको उत्पादन, प्रशोधन, बजारीकरण, रोपणको अध्ययन गरेपछि मन्त्री चक्रपाणी खनालले नेपाली चियाको विश्व बजारमा माग रहे पनि विषादी मुख्य बाधक रहेकाले अर्गानिक अभियान थाल्ने बताउनुभयो।
नेपालमा र 10 वर्षमा चाहिँ देशलाई अर्ग्यानिकतिर लाने अभियान पनि यसै वर्ष हाम्रो सुरु हुन्छ र अहिले मैले 52 करोड बजेट अर्ग्यानिकको लागि छुट्याएको छु।
विक्रम सम्वत 1920मा इलामबाट सुरु भएको नेपाली चिया देशका 14 जिल्लामा व्यावसायिक खेती हुँदै आएको छ। अब खेलकुद समाचार। Everest Premier League EPL cricket प्रतियोगिता आगामी फागुनमा हुने भएको छ। प्रतियोगिता फागुन 17 गतेदेखि चैत 1 गतेसम्म सञ्चालन हुनेछ। EPL प्रबन्ध निर्देशक अमीर अख्तरले प्रतियोगिताका लागि आईसीसीबाट स्वीकृति प्राप्त भएको जानकारी दिनुभएको हो। प्रबन्ध निर्देशक अख्तरले आउँदो संस्करणको EPLमा टेस्ट खेल्ने राष्ट्रबाट आइकोनिक प्लेयर राखिने पनि बताउनुभयो। प्रतियोगिता विगतको भन्दा पनि भव्य बनाउने गरी तयारी गरिरहेको प्रवक्ताको भनाइ छ। गएको संस्करणको EPLमा 6 टिमले प्रतिस्पर्धा गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले खेलाडीलाई पुरस्कार र सम्मानको व्यवस्था हुन सके खेलाडी उत्साहित हुने बताउनु भएको छ। नेपाल बुद्धिचाल संघको प्राविधिक सहयोगमा ललितपुर स्पोर्ट्स क्लबले गरेको 5औं राष्ट्रिय बुद्धिचाल प्रतियोगिता उद्घाटन गर्दै नेता नेपालले खेलकुदको विकासका लागि सरकारले अरू चासो बढाउनु पर्ने बताउनुभयो।
यो खेल भनेको तपाईँहरूले बुद्धिको खेलमा निकै ठुलो सङ्ख्यामा सहभागीहरूलाई सामेल गर्नुभएको छ र लगातार एक हप्तासम्म यसको आयोजना गर्ने सोच बनाउनु भयो।
6 दिनसम्म चल्ने प्रतियोगितामा 28 जिल्लाका महिला तथा पुरुष खेलाडी सहभागी छन्। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया बदली रह्यो। दिउँसो मौसम सामान्य बदली भई पूर्व, मध्य तथा पश्चिमका केही स्थानहरूमा वर्षा भएको छ। अहिले पूर्व तथा मध्य र पश्चिमका 1-2 स्थानहरूमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति भने आंशिकदेखि सामान्य बदली भई देशका केही स्थानहरूमा मेघगर्जनसहित वर्षा हुने महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
काभ्रेको धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घले उपकुलपति, रजिस्ट्रार र डिनका दुईवटा कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरेको छ। विश्वविद्यालय प्रशासनसँग पटक पटक गरिएका सम्झौता कार्यान्वयन नभएको भन्दै सङ्घले उपकुलपति, रजिस्ट्रार, स्कुल अफ साइन्स र स्कुल अफ इन्जिनियरिङका डिनका कार्यालयका मूल ढोकामा तालाबन्दी गरेको हो।
शिक्षामा रूपान्तरण भन्ने नाराका साथ सोमबार अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ। सरकारले तामझामका साथ दिवस मनाए पनि नेपालमा गुणस्तरीय शिक्षाको अवस्था खस्किएको तथ्याङ्कहरूले देखाएको छ। सन् 2016को सर्वेक्षण अनुसार युवा वर्गले आफ्नो खर्च मध्येबाट शिक्षामा 4.1% रकम मात्रै खर्च भएको देखिएको छ। त्यस्तै ग्रामीण र सहरी क्षेत्रको साक्षरता दरमा पनि 9% फरक छ। नेपालमा सम्पन्न परिवारका 20% महिला निरक्षर रहेको तथ्याङ्कले देखाएको छ। सरकारले 2 वर्षभित्र समुद्रमा नेपाली झण्डासहितको पानी जहाज चलाउने दावी गरेको छ। 5 वर्षमा भौतिक पूर्वाधार विकासमा फड्को मार्ने दावी गर्दै सरकारले 1 वर्षभित्र काठमाडौँलाई सुन्दर सहर बनाइ छाड्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। काठमाडौँमा सोमबार आयोजित कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले 2 वर्षमा नेपाली झण्डासहितको पानी जहाज समुद्रमा चलाइने बताउनुभयो। Everest Premier League EPL cricket प्रतियोगिता आगामी फागुनमा हुने भएको छ। प्रतियोगिता फागुन 17 गतेदेखि चैत 1 गतेसम्म सञ्चालन हुनेछ। EPLका प्रबन्ध निर्देशक अमीर अख्तरले प्रतियोगिताका लागि आइसिसीबाट स्वीकृति प्राप्त भएको जानकारी दिनुभयो। हङकङमा विगत 10 हप्तादेखि जारी प्रदर्शन थप चर्किएपछि हङकङ अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएको छ। हङकङ अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनलमा समेत विगत 4 दिन यता प्रदर्शन जारी रहेपछि विमानस्थलको सम्पूर्ण सेवा बन्द गर्नु परेको बताइएको छ। विश्वकै सर्वाधिक व्यस्त मध्येको एक हङकङ अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएपछि हजारौं यात्रीहरू विमानस्थलमा अलपत्र परेका छन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।